हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। Rapti Hydro and General Construction Limited, जसले यही असार 29 गतेदेखि श्रावण 1 गतेसम्म 26,66,240 किता आइपिओ जारी गरेको थियो, त्यसको रिजल्ट आज बाँडफाँड भएको छ। आइपिओ बाँडफाँड बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडको कार्यालय काठमाडौँमा भएको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, कम्पनीको सेयरको प्राइस कतिसम्म पुग्न सक्दछ र हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत यस कम्पनीको आइपिओ रिजल्ट हामीले चाहिँ कति बेला हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केट तथा अपकमिङ आइपिओको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सिडिएसका अनुसार कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन साउन 1 गते आइतबार साँझ 5 बजेसम्ममा 15,38,688 जना आवेदकबाट 1,72,65,15,000 रुपियाँ बराबरको 1,72,65,150 किताको लागि आवेदन परेको थियो। यो सर्वसाधारणलाई छुट्याएको भन्दा 7.93 गुणा बढी आवेदन हो। तसर्थ यस कम्पनीको आइपिओ बाँडफाँड पनि गोलाप्रथाद्वारा नै भएको छ। Rapti Hydro and General Construction लिमिटेडले स्थानीय र सर्वसाधारणलाई गरी 29,41,41,000 रुपियाँ बराबरको 29,41,041 किता सेयर निष्कासन गर्ने क्रममा पहिलो चरणमा 6,12,79,380 रुपियाँ बराबरको 6,12,793 किता आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा जनरल पब्लिकको लागि आइपिओ जारी गरेको थियो। कम्पनीले दोस्रो चरणमा स्थानीयलाई आइपिओ निष्कासन गर्दा बिक्री नभएको 37,623 किता समेत थपेर कुल 23,66,240 किता सेयर सर्वसाधारणलाई निष्कासन गरेको थियो। निष्कासन गरिने कुल कितामध्ये कम्पनीले 70,988 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 1,18,312 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 21,76,940 किताको लागि सर्वसाधारणले आवेदन दिन सक्ने थिए। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीको आइपिओलाई इक्रा नेपालले ICRA NPIR signal B+ rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले 10 किता आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार रु 3,000देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। पछिल्लो समयमा निष्कासन भएका महिला लघुवित्त र जीवन विकास लघुवित्तको आइपिओबाट पनि लगानीकर्ताहरूले चाहिँ 10 किता आइपिओ बराबर 50,000 रुपियाँसम्म चाहिँ कमाउन सफल हुनुभएको थियो। तसर्थ हामीले यस कम्पनीको आइपिओबाट पनि म्याक्सिमम प्रफिट कमाउनको लागि चाहिँ यो आइपिओ चाहिँ कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्ने भनेर चाहिँ हामीले चाहिँ भिडियोको अन्त्यमा चर्चा गर्नेछौँ। सो भिडियो चाहिँ अन्तसम्म नछुटाइकन हेर्नुहोला। Rapti Hydro and General Construction लिमिटेडको आइपिओमा मागभन्दा बढीको आवेदन परेको हुनाले यो आइपिओ पनि गोलाप्रथाद्वारा नै बाँडफाँड भएको छ। जस अनुसार 2,17,694 जनाले 10 किताको दरले आइपिओ पाउनुभएको छ। आइपिओ पर्न सफल हुनुहुने सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हजुरहरूले चाहिँ आफ्नो रिजल्ट अबको एकछिनमा चेक गर्नुहोला। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडका अनुसार कुल आवेदकमध्ये दोहोरो आवेदनका कारण 2500 जनाको आवेदन रद्द भएको छ भने अन्य कारणहरूले चाहिँ 900 जनाको गरी टोटल 3445 जनाको आवेदन रद्द भएको छ र त्यसै अनुसार कम्पनीको आइपिओमा आवेदन दिने मध्ये 13 लाखभन्दा धेरैको हात खाली नै भएको छ। सो हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ निकै नै बुचर पुर्याएर आवेदन दिनुहोला। यदि आइपिओ सक्सेसफुल्ली अप्लाइड भएको छ भने त आइपिओ पर्ने हो, तर यदि भरेको आइपिओ नै रद्द हुन्छ भने त अनि कहाँबाट भर्नु? सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट चाहिँ बैङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट आवेदन दिँदा चाहिँ आवेदन चाहिँ स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला र त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीलाई चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर चाहिँ घरमा रहनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आइपिओ पर्ने सम्भावना बढ्ने गर्दछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि रु 100 रुपियाँदेखि 300 रुपियाँसम्म रेन्ज तोकिने सम्भावना छ।
यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनैतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस ठिकै भएको कारणले चाहिँ यस हाइड्रो पावरको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 300 देखि 500 सम्म पुग्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 3 देखि 500-700 रुपियाँसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसका लागि हजुरहरू भने डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे बढेर उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर बिस्तारै घट्न सुरु भएको छ भने चाहिँ त्यो आइपिओ चाहिँ बेचेर आफू सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको आइपिओबाट पनि हजुरहरूले चाहिँ 3000 देखि 5000 रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लामो दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँ पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी आज Rapti Hydro and General Construction लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। आइपिओ परेर सफल हुनुभएका सम्पूर्णलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ पर्दैन भनेर कसैले पनि आइपिओ भरेर नछाड्नुहोला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 1000को लगानीबाट चाहिँ 3000 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्दछौँ। सो आइपिओ भरेर कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र को कसलाई यस कम्पनीको आइपिओ पर्यो र को कसलाई परेन हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।